Good morning, Jai Masih and have a blessed Sunday, friends. So आज चाहिँ बोजूको डिमान्ड पुरा भएको छ है। बोजू, हिजो के भन्नुहुँदै थियो? पैसा खै भनेको होइन?
कान्छीले माग्नु लाएको राखै मलाई यहाँ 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 गर्छ, पर आउँछ।
कहाँ? के भन्यो?
कान्छीले माग्नु लाग्छ नि त।
पैसा लगी जानुहोस्।
मलाई पनि चाहिरहेको छ नि त यहाँ। सक्यो।
ठिकै छ, ठिकै छ, केही छैन।
यति भयो भइसक्यो।
पैसा पेमेन्ट
दिनु पर्यो। कति तारिक गयो भयो भन्छ।
यहाँ हेर्नु बोजू, उता कालिम्पोङमा दुध खानेहरूले क्या हो 10 तारिकभन्दा अगाडि दिँदैन, किनभने उनीहरूको पनि स्यालेरी पस्नुपर्छ हो, अन्त मात्रै यता पाउँछ नि त।
अन्त पो दिन्छ है।
अन्त पो दिन्छ। त्यसै म 1 तारिकै कहाँ दिन्छ त अन्त?
पैसा कहाँबाट आउँछ?
त्यही त। सो पेमेन्ट गरिदिइहाल्नु त, बोजूलाई खाँचो परिसकेको छ अरे। केही छैन, सबैजनाको परिस्थिति त्यस्तै हुन्छ होइन फ्रेन्ड?
पैसा लगाइदिइहाल्नु।
सबैजनाको परिस्थिति नै त्यस्तो हुन्छ फ्रेन्ड।
पैसा एकछिन।
सो हामी चाहिँ जवानको पक्का छ। हिजो बोजूलाई भनेको थिएँ होइन, भोलि पेमेन्ट गरिदिन्छु, भ्याइ नभ्याइ भए पनि। हामीले चाहिँ हिजो हिसाब किताब गरेँ, किन भन्दा फ्रेन्ड्स हिसाब गर्नुको लागि पुरा टाइम लाग्छ है, कतिजनाको छ नि त, फेरि गडबड गर्नु हुँदैन होइन।
कान्छी हौ।
एक एक पावाको पनि हिसाब गर्नुपर्छ फ्रेन्ड्स होइन। सो आज चाहिँ सबैजनाको हात मिलाउने डे हो होइन। आज यहाँदेखि लिएर चाहिँ 16 माइलसम्म चाहिँ हात मिलाउने डे हो फ्रेन्ड्स होइन। सो मर्निङको अपडेट चाहिँ यहाँ हेर्नुहोस् है।
आउँदा रिचार्ज छैन, काम पनि छैन।
बोजू खुसी?
खुसी, कामदाम छैन नि हाम्रो, दुधै बेचेको भरमा मात्रै, सब्जी बेचेको भरमा छैन।
यो पनि बोजू, यो पनि त कामै त हो।
यो पनि सब्जी तिमीले लगिदियो भने त अर्को पो लान्छ। जाँदिनँ।
अब फेरि सब्जी लगाउनु हुँदैछ
लाग्छ मात्रै छ।
बोजू? यहीँ गर्नुहोस् त, यहीँ।
ए ए।
खै यहीँ यहीँ, ए खै यहीँ छ।
ए, किरा खायो, किरा खायो।
ए हो रहेछ। खै यस्तो हुन्छ यसै न हाम्रो
थाप्दै गरेको।
उयो के अरे एवार्ड थाप्दै गरेको।
अब भुस खाएर मात्रै सुताउँछ है बोजू झन् है।
बोजू गाडीमा जानुहुने कि हिँडेर जानुहुने?
गाडीमै जानु।
आइए, पधारिए, इधर आइए, आइए, बैठिए। बोजूलाई त गाडीमा बस्नु भनेर भन्नु हुँदैन, मेरो दैलो पो खोलिदिन्छ त सिटको, गाडी ड्राइभिङ सिट पो खोलिदिन्छ त उसले दैलो।
घुँडा दुख्छ नि त, हिँड्यो भने त घुँडाले हुँदैन।
बालिका लु।
Good morning everyone. So friends, हाम्रो चाहिँ ड्युटी सुरु।
हाम्रो बालिकालाई चाहिँ फ्रेन्ड्स सिजनको बिमार फेरि भइहाल्यो है, सर्दी ज्वरो, तर पनि हामी ड्युटीमा जानै पर्छ। कस्तो लाग्दैछ तिमीलाई? खुसी, कतिको खुसी छौ सर्दी ज्वरोमा पनि?
खुसीको म बयान गर्नु सक्दिनँ होइन फ्रेन्ड्स, तर अब हामी चाहिँ गएको एकदमै हेल्दी त भएको छुइनँ, तर पनि अब हामी चाहिँ गएको ड्युटी हो क्या फ्रेन्ड्स, बेसी बोल्नु पनि सक्दिनँ।
अब म उसलाई लक्ष्मी स्टोरबाट दबाई टक्कै खुवाएर भोलि एकदम तन्दुरुस्त बनाइदिन्छु। यहाँ माथि जुन निक्लिरहेको छ फ्रेन्ड्स। सो फ्रेन्ड्स हामी चाहिँ घर आइपुगिसक्यो। बालिका गति त्यतिकै खिचेको चुपचाप आएर। किन लुगा फेरेको? चर्च जाँदैनौ?
जान्छु नि अब,
अन्त किन लुगा चेन्ज गरेको? ला यता हेर त।
खाना पकाउनु उनी काम नगरेर के
म त कहाँ गयो भनेको त जस्ट इन्टर मात्रै भएको। हाम्रो मदरले चाहिँ यहाँ के गर्दो रहेछ भनेर चाहिँ जे के वर्षे।
जानु।
हाम्रो मदरले चाहिँ यहाँनिर आयो हौ दाल रेडी गर्नु भएको रहेछ होइन। त्यहाँ चर्च जानुपर्ने हुन्छ नि त, दाल भर्खर बनाएको रहेछ। अगेन डुकु डुकु खाएंगे। अन्त हामीले चाहिँ यहाँ यो लिएर आएको छ बसी प्लास्टिक त मैला भएछ मुनिबाट खाजा नखाइकन आएको नि फ्रेन्ड्स। सो ब्रेड लिएर आएको छ है। अब चाहिँ हामी खाजा खानुपर्ने हुन्छ। मुख नि लक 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 खाइसक्यो भोकले होइन। आजकल हामी चाहिँ अब के गर्दैछ भन्दाखेरि चाहिँ बजारबाट डाइरेक्ट आउँदैछ नि त, ब्रेकफास्टहरू नगरिकन है। अन्त अब यतिखेरको टाइममा चाहिँ हामीलाई चाहिँ पुरा भोक लागिरहेको हुन्छ होइन। बिहान बिहानै नि अलिकति हेल्थ पनि बिग्रिनु थाल्यो नि त, खालि समोसा पुरीहरू मात्रै रेडी हुन्छ बिहान बिहानै है। सो त्यो कति खानु एसिडिटी भइसक्यो मलाई चाहिँ। अन्त मैले चाहिँ घरमै बरु रोटी ब्रेडहरू जे भए पनि घरमै आएर खाउँ न भनेको थियो। पुरा एसिडिटी हुन थाल्यो फ्रेन्ड्स मलाई चाहिँ। अन्त त्यही भएर चाहिँ बालिकालाई पनि ग्यास्ट्रिकहरू हुन थाल्यो हो। अन्त हाम्रो मदरलाई चाहिँ हामीले अघि नै फोन गरेको थियौँ नि त, सब्जी काटिराखिदिनुहोस्, दाल पकाइराखिदिनुहोस्, अन्त हामी आएर चाहिँ पकाउँछ भनेको थियो। सो अब चाहिँ रेडी भइसक्यो।
आमा चिया खानुभयो?
आमा खाजा नखाइकन बस्नु भने खाजा नखाइकन बसिरहेको होला नि त। नानी चाहिँ सन्डे स्कुल गएको छ फ्रेन्ड्स होइन। यी दाल आमाले रेडी रेडी गर्यो होइन बालिकाले चाहिँ। अब यहाँनिर यसरी यो डढेको चाहिँ इग्नोर मार्नुहोस् है, किनभने हाम्रो आमाको चाहिँ भुलिने बानी छ होइन। चिया यसरी बसेर चाहिँ भाँडा चाहिँ डढेर झन्डै आगो लागेछ होइन। त्यस्तो हुन्छ बुढी भएको मान्छेहरू होइन। लु अब खाजा बनाउन होइन। ओ कुल्चिदियो।
जाडोमा
देखियो मजेदार वाला चाय बनाना मरिच डाल के, ठीक है।
हुन्छ।
लन्च गरिसकेर पनि गएको, तर टाइम चाहिँ मर्निङकै छ है। छिट्टो छिटो यहाँ हेर्नुहोस्। औ बेटा कहाँ गएको ले?
चर्च।
यता हेर न हौ, कहाँ गएको? जय मसी भन।
जय मसीह गाइस, म चर्च गएको है।
अहिलेको जमाना चाहिँ गाइस भइसकेको छ है।
गाइस हेर्नु,
यहाँ हेर्नुहोस् भन्नुपर्छ हौ।
यहाँ हेर्नुहोस् न, यहाँ पानी आउँदैछ, कसको कसको हो।
अलैँची हिँड न हौ, किन उसलाई ब्याग भिराएको हौ, लड्यो भने?
यहाँ कस्तो छ।
मजबुत हो।
यस्तै छ जिन्दगानी दर्पण छाया फ्रेन्ड। हिँड यहीँबाट हिँड हिँड। ओके फ्रेन्ड्स,
अब चाहिँ हाम्रो चर्च सकेर पनि घरतर्फ जाँदैछौँ फ्रेन्ड्स। हो नि हो,
किन
के हो त्यो चाहिँ? चिनेन, अह चिनेन नि कसले।
देख्दैन के हो यो? बिस्कुट लिएर गएको फ्रेन्ड्स होइन। आज चाहिँ बिहान बिहानै 9:30तिर नै लन्च भएको हो कि ब्रेकफास्ट हो कि केही पत्तो भएन। को चाहिँ के को लागि?
तल ए
भोलि पर्सि दिँदा हुँदैन नि त।
होइन, लगेर जान्छ होला नि त्यो।
ए उता पुऱ्याउनु भने
राति गर्नु
त्यो तिमी गएर आऊ ल।
ल
जाने अब तिमी सिग्नेचर गराउने।
फेरि म चाहिँ जानु पर्यो।
बोइ झन्डै लग्यो बाजेले।
हुन्छ,
को म जानु भने? हाम्रो दुःख सुखको यहाँनिर कार्यक्रम हुँदैछ। मम्मी बनाउने अब
पुरा बहुत ठन्डा है, ठन्डा।
आज सायद लाभा दार्जिलिङतिर बर्फ आयो होला कि, अन्त पुरा चिसो छ आज चाहिँ। मेरो टोपी कता कता पुग्यो पुग्यो कि नानीको टोपी खाँदिरहेछु। आँखा गेडा दुखेर कस्तो भयो, चिसो लागिरह्यो कि। फ्रेन्ड्स हामी चाहिँ आज के खाने रे?
बहुत ठन्डा छ। मोमो पर छ, बनाउनु भनेको
खोइ किमा चाहिँ कहाँ छ? किमा मरेको छैन।
रेडी पाइरहेको छु, दुई मात्रै हाल्नुपर्छ।
यो चाहिँ आँखा गेडा दुखेर मर्न आँटिसक्यो नि हौ। छ्या
अब टक्कै भयो।
आएको चाहिँ यस्तो छ हाम्रो चाहिँ। अब म चाहिँ किमाको मसला रेडी गरिदिनु पर्यो फ्रेन्ड्स। आज चाहिँ सन्डे चाहिँ हामी आफ्टर चर्च चाहिँ छिटो छिटो आएर चाहिँ यिनीहरू फेरि यिनीहरूलाई त म के गरौँ, भागेर गयो। अपरेसन गरेको छ कि आमामामा, तर पनि यिनीहरूलाई के गरौँ म, पक्कै लगाउँछ नि यिनीहरूले। एउटा भित्र पस्छ अर्को बाहिर जान्छ। ला हौ चप्पलको त आन्द्राभुँडी निस्केछ।
यिनीहरूले टोकेर हेर्नु त यस्तो चाहिँ कति चाहिँ बदमास आएको होला होइन, चप्पलहरू टोकेर केही राखेको छैन। आमा, कस्तो खुट्टा पनि कालो देख्दो रहेछ। छ्या, लैजाऊ। अब चप्पल किन्दिनँ है तिमीहरू, ल। चप्पल भित्काइदिएन मेरो। यहाँनिर चाहिँ भेज मोमो खाने हो फ्रेन्ड्स।